हामी कराउँदै स्वागत गराउन। ल विलम्ब नगरौँ। यो दिनहरूमा परमेश्वरले शक्तिशाली कुराहरू गरिराख्नु भएको छ। म त पुरा इन्जोय गरिरहेको छु परमेश्वरको उपस्थितिमा। त्यो अनोइन्टिङले मलाई छोडेकै छैन मेरो जीवनमा भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। अनि यो दिनहरूमा परमेश्वरले अनुग्रह एन्टियोक मण्डलीमा परमेश्वरले गरिराख्नु भएको छ। मैले यो सिरिजलाई सुरु गर्दै गर्दा म सिलगढीमा एउटा ठाउँमा थिएँ, अनि त्यो ठाउँमा चाहिँ मैले अनोइन्टिङको पोर्टल खोलेको देखेको चाहिँ हो। अनि प्रभुले मलाई भन्नुभयो यो सिरिजलाई तैँले सुरु गर्नुपर्छ भनिकन। हामी धेरै हप्ता भयो अनोइन्टिङको बारेमा हामीले अध्ययन गरिरहेका छौँ। अनि आजको दिन पनि तपाईँ अभिषेकभित्र जिउँदा, अनोइन्टिङभित्र जिउँदा के हुन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। जब तपाईँ पवित्र आत्माको अभिषेकभित्र जिउनुहुन्छ नि, अनि अभिषेकले तपाईँलाई शक्ति दिन्छ पापमाथि, परीक्षामाथि अनि इभिलमाथि, दुष्ट कुराहरूमाथि। जब पवित्र आत्माको अनोइन्टिङमा तपाईँ हिँड्न थाल्नुहुन्छ नि, तपाईँलाई पापले छुन सक्दैन, टेम्पटेसनले छुन सक्दैन, परीक्षाले छुन सक्दैन, अनि तपाईँलाई इभिलले पनि छुन सक्दैन, किनकि अनोइन्टिङमा शक्ति छ। अनोइन्टिङमा आउँदै गर्दा मान्छेको हृदयमै त्यो परिवर्तन आउँछ। जब तपाईँले त्यो अनोइन्टिङलाई बोकेर हिँड्नुहुन्छ नि, तपाईँसँग ठोकिने मान्छेहरू बदलिन्छ। एउटा कुरो भाग्छ नभए बदलिन्छ, किनकि तपाईँसँग ठोकिँदैन, तपाईँसँग भएको अभिषेकसँग उनीहरूको एन्काउन्टर हुन्छ। अनि त्यो कारणले गर्दा अनोइन्टिङले चाहिँ तपाईँलाई एक्सेस दिन्छ येशूकोमा जानको लागि, परमेश्वरकोमा जानको लागि। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले वर्सिप गर्नुहुन्छ, त्यो एक्सेस तपाईँले पाउनुहुन्छ, तपाईँको पहुँच त्यहाँ हुन्छ। अनि अनोइन्टिङले, पवित्र आत्माको अनोइन्टिङले चाहिँ परमेश्वरको मेसेजलाई, परमेश्वरको गस्पललाई मानिसहरूको बिचमा पुर्याउनको लागि साहस दिन्छ। अनि त्यति मात्र होइन, पवित्र आत्माको अभिषेकले चाहिँ येशूको अगाडि उभिनमा साहस दिन्छ, तपाईँलाई सामर्थ्य दिन्छ। त्यही कारणले गर्दा बुक अफ आइजियामा यसो लेखेको छ, अनोइन्टिङले, अभिषेकले चाहिँ जुवाहरू भाँचिन्छ। तपाईँको जीवनमा पनि त्यो जुवाहरू भाँचिन आवश्यकता छ भने, तपाईँले प्रार्थना गरिराख्नु भएको छ भने आजको दिन त्यो अभिषेक परमेश्वरले तपाईँको जीवनमा दिँदै हुनुहुन्छ। रिसिभ गर्न आवश्यक। कुनै पनि जुवा, तपाईँको साथीलाई हेरेर कुनै पनि जुवा भनेर भन्नुहोला, त्यो अनोइन्टिङले भाँच्छै भाँच्छ। अनि त्यो कारणले गर्दा त्यो अभिषेकको हामीलाई सख्त जरुरत छ। एकजना पास्टर अस्टिनले यसरी भन्नुभएको छ, तेलको, ओइलको अथवा उद्देश्य चाहिँ के हो भन्दाखेरि, पर्पोज चाहिँ के हो भन्दाखेरि, त्यसले चाहिँ आगोलाई चाहिँ बलिरहन दिनको लागि चाहिँ हो। तपाईँको जीवनमा जब त्यो अभिषेक आउँछ नि, तपाईँको जीवनको आगो निप्दैन, बलिराख्छ। एउटा साँझको समयमा एउटा परिवारलाई हामीले भेट्ने मौका पायौँ। यो दिनहरूमा प्रभुले उद्देगको काम गरिराख्नु भएको छ। अनि प्रभुले मलाई भन्नुभयो, यो छोरीको लागि प्रार्थना गरिदिएँ। अनि मैले हात राखेर प्रार्थना गर्दाखेरि ऊ किचनमा यति डरलाग्दो अभिषेक भयो, परमेश्वरको अभिषेक उसको जीवनमा आयो। त्यसपछि हामी घरतिर आयौँ। रात्रिको समयमा यो छोरीले मलाई फोन गरेर भन्छ, के भयो मेरो जीवनमा त त्यो अभिषेक घटेकै छैन, म कामेको कामेकै छु, परमेश्वरको यति साह्रो शक्तिशाली मेरो जीवनमा अनुभव गरिरहेको छु। बिहान भयो, बिहान पनि यो छोरीले मलाई फोन गर्छ, बिहानी पनि यो अभिषेकले मलाई छोडेको छैन, म भरेको भरेकै छु। अनि त्यो कारणले गर्दा यो तेलको काम चाहिँ के हो, ओइलको काम चाहिँ के हो भन्दाखेरि आगोलाई बालिराख्नु। तिमोथीमा कातरपनको आत्माले सताएको थियो तिमोथीलाई। पावलले भन्छ, तिमोथी तिमीमाथि हात राखेर तिमीले प्राप्ति गरेको वरदानहरूको अवहेलना नगर, तुच्छ नठान, प्रज्वलित बनाऊ। तपाईँलाई थाहा छ तिमोथीलाई त्यो कातरपनको आत्माले समातेको थियो, पक्रेको थियो। अनि पावलले यसरी भन्छ दोस्रो तिमोथी किताब 1:7 तिमीलाई डरको आत्मा होइन, तर परमेश्वरले तिमीलाई शक्तिको आत्मा दिनुभएको छ। जब तपाईँको जीवनमा त्यो अनोइन्टिङ बग्न सुरु हुन्छ नि, तपाईँ शक्तिशाली बलशाली व्यक्ति बन्नुहुन्छ। कुनै पनि परिस्थितिलाई तपाईँले फेस गर्न सक्नुहुन्छ। परमेश्वरले त्यो सामर्थ, परमेश्वरले त्यो शक्ति तपाईँमा हालिदिनुहुन्छ। जब तपाईँको जीवनमा त्यो तेल, त्यो अनोइन्टिङ चाहिँ तपाईँको जीवनमा आउँछ नि, तपाईँको जीवन भएको अथोरिटीलाई परमेश्वरले अपग्रेड गर्नुहुन्छ। तपाईँले बोल्दाखेरि नि एफेक्टिभ हुन्छ, प्रभावशाली हुन्छ। तपाईँले बोलेको कुरा नि मानिसले सुन्न सुरु गर्छ। रिसेन्टली हामी, मेरो मिसेस र म एउटा बाइबल कलेजमा पढाउनु गयौँ। त्यहाँको नानीहरू मास्टर गर्दै गरेकाहरू, एमडिप गर्दै गरेकाहरू, बिटिएस गर्दै गरेकाहरू स्टुडेन्टहरू हुनुहुन्थ्यो। अनि जब मैले पवित्र आत्माको बारेमा प्रचार गरेँ, मैले 2-2.5 घन्टा बोलेँ, मलाई त्यति नै सेसन दिएको थियो। बोल्दा बोल्दै प्रभुको आत्माले मलाई यसरी भन्नुभयो, एउटा छोरीलाई हेर भनेर प्रभुले मलाई भन्नुभयो। अब यो छोरीद्वारा म मेरो आत्मा अब यहाँ भएको सबै स्टुडेन्टहरूमा म खन्याउँदैछु। अनि जब प्रभु बोल्नुभयो नि, त्यो छोरी पछाडिको बेन्चमा बसेको थियो, यति डरलाग्दो चिच्याउन सुरु गर्यो। जब ऊ चिच्याउन सुरु गर्यो नि, हो रुमै पवित्र आत्माको शक्तिले भरे। अनि पवित्र आत्माको शक्तिशाली उपस्थिति त्यो ठाउँमा थियो। हामी रातिको समयमा थियौँ, हामीले इन्डिभिजुअली एक एकजनाको लागि प्रार्थना गर्दै थियौँ। अनि मैले सोधेँ, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ? उहाँहरूले भन्नुभयो, हामी वेस्ट बेङ्गलको डिफ्रेन्ट ठाउँहरूबाट, सिक्किमबाट छौँ। उहाँहरू भरिराख्नु भएको थियो, यति ज्यादा रोइराख्नु भएको थियो। अनि परमेश्वरले उनीहरूलाई भरिराख्नु भएको थियो। अनि त्यो कारणले गर्दा पावलले भन्छ, परमेश्वरको किङडमको कुराहरू चाहिँ बोलीमा छैन, तर शक्तिमा छ। फ्यान्सी टकमा होइन, बोलीमा होइन, तर शक्तिमा छ। अब परमेश्वरले नि त्यो अनोइन्टिङ तपाईँमा ल्याउँदै गर्दा तपाईँले बोलेको कुराहरू प्रभावकारी हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँको अधिकारलाई परमेश्वरले अझै अपग्रेड गर्नुहुन्छ उहाँको अभिषेकद्वारा। शत्रुहरूले, समस्याले, परिस्थितिले तपाईँले अख्तियार चलाउँदै गर्दा त्यसले सुन्छ अनि तपाईँको जीवनबाट भागेर जान्छ। अनि यो अनोइन्टिङले चाहिँ तपाईँलाई अर्कै लेभलमा तपाईँलाई लगेर लान्छ। तपाईँको जीवनमा नि वृद्धि ल्याउँछ र तपाईँलाई अर्कै लेभलमा लान्छ। तपाईँको साथीलाई अर्कै लेभलमा लान्छ भनेर भन्नुहोला। ल, पवित्र आत्माको अभिषेकको अगाडि नि कुनै कुरो असम्भव छैन, इम्पोसिबल छैन, सबै कुरो सम्भव भएर जान्छ। तपाईँको साथीलाई छोएर भन्नुहोला, हाम्रो परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ भनेर। त्यो कारणले गर्दा जब यो अनोइन्टिङमा जब तपाईँ आउनुहुन्छ नि, तपाईँको लागि कुनै कुरो असम्भव हुँदैन, किनकि त्यो अनोइन्टिङद्वारा तपाईँको जीवनमा परमेश्वरले कार्य गर्न सुरु गर्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तपाईँको साथीले रोक्न सक्दैन भनेर भन्नुहोला। न भनाइले, न आलोचनाले, न निन्दाले, न गसिपले, न कुनै कुरो तपाईँलाई रोक्न सक्छ, रोक्नै सक्दैन। परमेश्वरले जुन चाहिँ नियति तपाईँको जीवनमा दिनुभएको छ नि, त्यो नियति पुरा हुन्छै हुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। तपाईँको साथीलाई हेरेर भन्नुहोला, मलाई कसैले रोक्न सक्दैन भनेर भन्नुहोला। वाह, कति रमाइलो कुराहरू। अनि त्यो कारणले गर्दा भजनको किताबमा दाउदले यसरी भन्छ, 23 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँनिर यसरी पाउँछौँ। दाउदले पनि त्यो अभिषेकको बारेमा यहाँ कुरा गरेको छ। दाउदले भन्छ, मेरो शिरलाई चाहिँ उहाँले तेलले अभिषेक गर्नुभएको छ। मेरो शिरलाई चाहिँ उहाँले तेलले अभिषेक गर्नुभएको छ। अनि त्यसपछि दाउदले यसरी भन्छ, you anoint my head with oil, अथवा तेलले चाहिँ मेरो शिरलाई अभिषेक गर्नुभएको छ। My cups runs over, अथवा मेरो प्याला चाहिँ भरेर पोखिन्छ। अनि त्यसपछि त्यहाँ तपाईँले यसरी पाउनुहुन्छ, मेरो शत्रुहरूको सामने परमेश्वरले ठुलो भोज तयार बनाउनु भएको छ। शत्रु सम्झिनुहोस्, त्यसपछि परमेश्वरको अभिषेकलाई स्मरण गर्नुहोस्। परमेश्वरको अभिषेक आउँदै गर्दाखेरि नि परमेश्वरले शत्रुको अगाडि तपाईँलाई बलशाली बनाउनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। अनि यो चाबीलाई दाउदले बुझेको कारणले गर्दा दाउदले भन्छ, मेरो शत्रुको अगाडि परमेश्वरले मेरो शिरलाई चाहिँ तेलले अभिषेक गर्नुभएको छ। तपाईँको साथीलाई तेलले अभिषेक भनेर भन्नुहोला। अनि त्यतिमा मात्र रोकिँदैन, त्यसपछि दाउदले भन्छ, surely your goodness and mercy, तपाईँको भलोपनले, तपाईँको गुडनेसले मेरो जीवनभरि मलाई के गर्नेछ? पछ्याउनेछ, किनकि परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। तपाईँको साथीलाई छोएर भन्नुहोला, उहाँले मलाई अभिषेक गर्नुभएको छ भनिकन भन्नुहोला। हालेलुया। यदि तपाईँ अभिषेक्त व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले के कुराको डर मान्नु पर्दैन, किनकि तपाईँको जीवनमा परमेश्वरले अलरेडी त्यो भिक्ट्रीलाई चाहिँ, विजयलाई चाहिँ उहाँले डिक्लेयर गरिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ। बाइबलले भन्छ, all the days of my life, मेरो जीवनभरि परमेश्वरको भलोपनले मलाई पछ्याउनेछ। दाउदलाई दिएको अभिषेक चाहिँ कस्तो भन्दाखेरि नि, जायन्टहरूलाई चाहिँ, दैत्यहरूलाई मार्न सक्ने अभिषेक चाहिँ दाउदलाई दिएको थियो। अनि प्रभुले मलाई यसरी भन्नुभयो, यो पोर्टल खोल्दै गर्दा एन्टियोकमा म धेरैको जीवनमा दाउद जस्तो अनोइन्टिङ दिँदैछु। दाउदले चाहिँ नेपालीमा राक्षस भन्न सक्नुहुन्छ नि होइन, जायन्टलाई हराएको थियो, किनकि ऊमा त्यो अभिषेक थियो। ऊ केही पनि थिएन, तर ऊमा भएको अभिषेक चाहिँ शक्तिशाली थियो। अनि त्यो कारणले गर्दा उसको जीवनबाट असाधारण कार्य भयो। साधारण मानिसहरूको जीवनबाट अब असाधारण कार्य हुन गइरहेको छ। कम अन चर्च, अब हामी तयारी हुनुपर्छ। परमेश्वरले सामर्थ्य कुराहरूको लागि उहाँले हामीलाई प्रिपरेसन गर्दै हुनुहुन्छ, उहाँले हामीलाई तयारी गर्दै हुनुहुन्छ। के त्यो तयारीको आवाजलाई तपाईँले सुन्दै हुनुहुन्छ? फर्स्ट सामुएलमा जाउँ। अब आउँदो दिनहरूमा हामी अभिषेकको बारेमा थुप्रै कुराहरू हामी हेर्दै जानेछौँ। सामुएलको किताबमा 1 देखि लिएर हामी पढ्दै जाउँ। फर्स्ट सामुएलको किताब च्याप्टर 10 देखि हामी भर्स 1 देखि पढ्छौँ भने सामुएललाई बेन्जामिनको कुलको मान्छे, ह्यान्डसम मान्छेलाई प्रभुले कसरी राजा अभिषेक गर्नुभयो भन्ने बारेमा हामी पाउँछौँ। अनि ढुङ्ग्रोको तेल लिएर सावलको शिरमा चाहिँ यहाँ खनाइदिएको छ। अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। सामुएलले भन्दैछ, आज जब तपाईँ मसित बिदा भएर जानुहुनेछ, तपाईँले बेन्यामिनको सिमानामा भएको राहेलको चिहाननिर सेलामा दुईजना मानिस भेटाउनुहुनेछ। तिनीहरूले तपाईँलाई यसो भन्नुहुनेछ, तपाईँले खोजिरहनु भएको गधाहरू फेला पारे। जोडसँग ताली बजाएर महिमा दिनुहोला। अनि तपाईँका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईँको निम्ति सुर्ता गरी अब मेरो छोराको लागि के गरौँ भनेर बारम्बार भन्दै हुनुहुन्छ। भर्स 3, त्यहाँबाट ताबोरको ठुलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका तीनजना मानिसहरूले तपाईँलाई भेटाउनेछन्। तीमध्येको पहिलो 3वटा पाठा, दोस्रोले 3वटा रोटी र तेस्रोले एक मसक दाखमद्य बोकेर लागिरहेका हुनेछन्। भर्स 4, तिनीहरूले तपाईँलाई अभिवादन गर्नेछ र 2वटा रोटी दिनेछन् र ती तपाईँले लिनुहुनेछ। त्यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, त्यहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नुहुनेछ, तपाईँले डाँडाको थानबाट ओर्लिरहेको अगमवक्ताहरूको एक दल अघि अघि खैँचडी, बाँसुरी, वीणा बजाउँदै आइरहेको भेटाउनुहुनेछ। अनि तिनीहरूले अगमबाणी बोलिरहेका हुनेछन्। तब परमप्रभुको आत्मा शक्तिसँग तपाईँमा उत्रुनुहुनेछ। तब परमेश्वरको आत्मा तपाईँमा उत्रुनुहुनेछ शक्तिसित। अनि तपाईँ पनि तिनीहरूसँगै अगमबाणी बोल्नुहुनेछ। अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। तब यो चिन्हहरू पुरा हुनेछ। तब समय अनुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। यो अभिषेकको कमाल म 3-4वटा पोइन्ट्स बताउँछु आज। अभिषेकले चाहिँ तपाईँको मिसिङ ब्लेसिङहरूसँग तपाईँलाई जोड्ने काम गर्छ, तपाईँको जीवनमा हराएको। किनकि बाइबलले यसरी भन्छ, यो मान्छे चाहिँ बाउको गधा खोज्नु गएको मान्छे चाहिँ हो। बुवाको गधा चाहिँ हराएको हुन्छ, तर यो मान्छे राजा भइकन आएको छ। किनकि परमेश्वरले गधा खोज्नु त्यसै उसलाई लानुभएको थिएन, तर गधा खोज्दै गर्दाखेरि चाहिँ उसको जीवनमा उसले हराएको ब्लेसिङलाई उसले प्राप्ति गरेको छ। अनि तपाईँको जीवनमा पनि जब तपाईँ त्यो अभिषेकसँग जोडिनुहुन्छ नि, अभिषेकले के काम गर्छ भन्दाखेरि लोकेट गर्ने काम, तपाईँको अभिषेकलाई अथवा तपाईँको जीवनमा तपाईँले हराउनु भएको ब्लेसिङसँग तपाईँलाई कनेक्ट गराउने काम चाहिँ गर्छ। जोडसँग ताली बजाएर महिमा दिनुहोला। जसरी बाइबलमा हामी पाउँछौँ, जसरी सावललाई चाहिँ त्यो मिसिङ ब्लेसिङसँग चाहिँ यो अभिषेकले कनेक्ट गराए, अब तपाईँको जीवनमा पनि तपाईँले के के कुराहरू मिस गरिराख्नु भएको छ ब्लेसिङहरू, यो अनोइन्टिङद्वारा अब कनेक्ट हुन गइराख्नु भएको छ। मसँग आमेन भनेर भन्नुहोला। अब अर्को कुरा चाहिँ यो भर्स पढ्दै गर्दा अर्को कुरा के पाउँछौँ भन्दाखेरि भर्स 2 मा हामी पढ्छौँ। यहाँ हामी के पाउँछौँ भन्दाखेरि त्यो अनोइन्टिङले के काम गरेको छ भन्दाखेरि नि त्यो रिसोर्सेसहरूसँग, र अङ्ग्रेजीमा चाहिँ डेस्टिनी हेल्पर्स भनेर भनेको छ, जसले नियतिसँग चाहिँ तपाईँको नियतिमा पुग्नको लागि हेल्प गर्ने मान्छेहरूसँग चाहिँ कनेक्ट गराएको छ। जब चाहिँ बाइबल यसरी भन्छ, सावल चाहिँ जब अभिषेक भए अनि सावलको अनोइन्टिङद्वारा चाहिँ रिसोर्सेसहरू चाहिँ, स्रोतहरू चाहिँ उसको जीवनमा कनेक्ट भएको छ र अर्को चाहिँ उसलाई हेल्प गर्ने मानिसहरूसँग चाहिँ ऊ कनेक्ट भएको छ। जब तपाईँ अभिषेकलाई लिएर हिँड्नुहुन्छ नि, परमेश्वरको रिसोर्सेसहरूसँग तपाईँ कनेक्ट बन्नुहुनेछ। मसँग आमेन भनेर भन्नुहोला। अर्को चाहिँ डेस्टिनी हेल्पर्स, जो चाहिँ तपाईँको डेस्टिनीमा, नियतिमा पुग्नको लागि तपाईँलाई ठेल्छ, उसले तान्छ होइन, ठेल्छ। मसँग आमेन भनेर भन्नुहोला। आज धेरै मानिसहरूलाई परमेश्वरले तपाईँको डेस्टिनीमा तपाईँसँगै जानको लागि, तपाईँलाई ठेल्नको लागि परमेश्वरले नियुक्ति गर्नुभएको छ। अनि ती व्यक्तिहरू पनि देखा पर्नेछ जब त्यो अनोइन्टिङमा तपाईँ हिँड्नुहुनेछ। अनि अनोइन्टिङले अर्को सावलको जीवनमा के काम गरेको छ भन्दाखेरि अनोइन्टिङले चाहिँ, अभिषेकले चाहिँ उसलाई शक्ति दिएको छ अनि परमेश्वरको कार्य गर्नको लागि उसलाई उत्प्रेरित गरेको छ। मसँग आमेन भनेर भन्नुहोला। किनकि ऊ गधा खोज्नु गएको मान्छे, तर उसको बाटोमा उसको जीवन चाहिँ बदलिएको छ। अनोइन्टिङले, परमेश्वर दिनुभएको अभिषेकले पछाडि ढकेल्दैन, अगाडितिर ढकेल्छ। मसँग आमेन भनेर भन्नुहोला। अहिले हामी भर्स नपढिरहौँ। यो भर्समा यसरी भन्नुभएको छ, तपाईँ यो ठाउँमा जानुहुनेछ, त्यसपछि त्यो ठाउँमा जानुहुनेछ, त्यसपछि अगमबानी गर्नुहुनेछ, त्यतिमै तपाईँ रोकिनुहुनेछ छैन, तपाईँ अझै अगाडि जानुहुनेछ। जब तपाईँको जीवनमा त्यो अनोइन्टिङ आउँछ नि, तपाईँ रोकिनुहुने छैन, तपाईँ अझै अगाडि बढेर जानुहुनेछ। अनि मैले धेरैको जीवनमा देखेको छु, प्रार्थना नगर्ने आमाहरू आजकल घन्टौँ प्रार्थना गर्छन्। उनीहरूले हामीलाई टेस्टिमनी बताउनुहुन्छ, मैले घन्टौँ प्रार्थना गरिरहेको छु, मैले 10 मिनट पनि प्रार्थना गर्न सक्दिनँ। अहिले मलाई संसारको कुराहरूमा लोभ लालच लाग्दैन, तर प्रभुको कुराहरू कहिले परमेश्वरको उपस्थितिमा जाउँ, परमेश्वरको आवाज कहिले सुनौँ भनेर मलाई हुन्छ। अनि मेरो जीवन बदलिएको छ। त्यो केले बदलिएको छ भन्दाखेरि चाहिँ त्यो अभिषेकले बदलिएको छ। अनि त्यसपछि बाइबलले यसरी भन्छ, तिमी अर्कै मानिस हुनेछौ त्यहाँ लेखेको छ नि अघि। जब तपाईँको जीवनमा अभिषेक चाहिँ आउँछ नि, त्यो अभिषेकले चाहिँ तपाईँलाई नयाँ पुरुष र नयाँ स्त्री बनाइदिन्छ। हालेलुया, हालेलुया। जसरी सावलको जीवनमा अभिषेक आउँदा सावल अर्कै पुरुष भए, अनि त्यसरी नै तपाईँको जीवनमा पनि त्यो अनोइन्टिङ आउँदै गर्दा तपाईँ नयाँ पुरुष बन्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। मैले धेरैको टेस्टमनी सुनेको छु। एउटा छोरी बदलिँदाखेरि कसैले उसलाई भन्यो अरे, हाँस्दै मलाई भन्दै थियो, तिमी बदलेछौ, अब प्रभु चाँडै आउँछ होला भनेर भन्यो अरे। किनकि उसको बदलिने चान्सेसै थिएन, तर ऊ बदलिँदै गर्दाखेरि प्रभु अब चाँडै आउँदो अब आउनु हुने रहेछ भनेर चाहिँ उसलाई कसैले भन्दै थियो अरे। अनि त्यो कारणले गर्दा तपाईँलाई नयाँ व्यक्ति बनाइदिन्छ त्यो अनोइन्टिङले। अनि अर्को कुरा चाहिँ बाइबलले एकमा तपाईँले पढ्नुभयो भने के लेखेको छ भन्दाखेरि, जब त्यो अभिषेक खनाइयो अनि बाइबलमा यसो लेखेको छ, अब तपाईँ चाहिँ इजरायलको राजा अभिषेक गर्नुभएको छ, कमान्डर अथवा लिडर। जब तपाईँको जीवनमा अभिषेक आउँछ नि, तपाईँमा त्यो लिडरसिपको गुणहरू आउँछ। धेरैपल्ट हामी परिवारलाई लिड गर्न सकिरहेका हुँदैनौँ, मण्डलीमा हामी त्यस्तो एउटा भूमिका निभाउन सकिरहेका हुँदैनौँ, काहीँ न काहीँ हामी ओझेल भएको जस्तो हामी अनुभव गरिरहेका हुन्छौँ। तर जब तपाईँको जीवनमा त्यो अनोइन्टिङ आउँछ, सावललाई जस्तै परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, तपाईँ एउटा कमान्डर बन्नुहुनेछ, तपाईँ एउटा लिडर बन्नुहुनेछ। अनि अनोइन्टिङले अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँनिर आराधनाको कुराहरू हामी पाउँछौँ। सावल जाँदै गर्दाखेरि मानिसहरू आराधना गर्ने मानिसहरूको झुन्ड, अगमवक्ताहरूको झुन्ड हामी देख्छौँ। अभिषेकले चाहिँ तपाईँको आराधनाको लेभलहरूलाई बढाइदिन्छ। जब अनोइन्टिङमा भएर, अभिषेकमा भएर आराधना गर्नुहुन्छ नि, त्यसको लेभल अर्कै हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। आराधनाको लेभलहरू बढेर जान्छ अनि तपाईँको जीवनमा त्यो लेभलहरूलाई बढाइदिन्छ। अनि तपाईँ अनोइन्टिङमा हिँड्दै गर्दा अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि नि, मानिसले तपाईँलाई फेभर देखाउन सुरु गर्छ। मसँग आमेन भनेर भन्नुहोला। यो चाहिँ अनोइन्टिङको एउटा चिन्ह हो। तपाईँले गर्दा गरेको काममा, बिजनेसमा, हरेक कुराहरूमा होस्, मिनिस्ट्रीमा, त्यो परमेश्वरको फेभरलाई तपाईँले देख्न सुरु गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अभिषेकले, तपाईँमा भएको अभिषेकले, छातीमा हात राख्नुहोस् त, मुखमा भएको अभिषेकले भन्नुहोला, तपाईँमा भएको अभिषेकले नि के गर्छ भन्दाखेरि परमेश्वरको प्रशंसा गर्ने र डर मान्ने मान्छेहरूसँग कनेक्ट गराउँछ। यो मैले धेरैपल्ट थाहा गरेको छु, हामीले पनि हाम्रो लाइफमा थाहा गरेको छु। मैले हामीलाई धेरै भाइ बहिनीहरू हाम्रोमा आउँछ प्रार्थनाको लागि, कोही बेला त्यो भाइ बहिनीहरू आउँदैन, उहाँले आफै भन्नुभएको छ, धेरैको टेस्टमनी यसरी छ, तपाईँको घरमा हामी आउन सकेनौँ। एउटा छोरीले भन्दै थियो अरे रिसेन्टली, तपाईँको घरमा मलाई पुरा आउन मन लाग्थ्यो, प्रभुको आत्माले मलाई जा जा भनेर भन्नुहुन्थ्यो, तर एउटा यस्तो खालको सर्प थियो जसले मलाई रोकेर राख्थ्यो, म आउनै सक्थिनँ।
तर अचानक यो छोरी आए अनि हामीले प्रार्थना गरिदियौँ। रिसेन्टली यो घटेको घटना, प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले उसको जीवनमा ठुलो भरपुरी अनि परमेश्वरले उसको जीवनमा नि अचम्मको छुवालाई ल्याउनु भयो। अनि पछिबाट गएर उहाँले त्यो टेस्टमनी देखाउनु भयो। उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो, जब तपाईँ त्यो अभिषेकमा हिँड्नुहुन्छ नि, परमेश्वरको प्रशंसा गर्ने र डर मान्नेसँग चाहिँ, डर मान्ने मानिसहरूसँग तपाईँको कनेक्सन हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो तपाईँले होइन, तपाईँमा भएको अभिषेकको कारणले गर्दा। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। अनि किङ डेभिडको जीवनमा पनि त्यही भए। जब किङ डेभिडलाई अनोइन्ट गर्यो, अभिषेक गर्यो, त्यसपछि निस्केर जाँदै गर्दा सामुएलले भन्दैछ, अब तिम्रो चाहिँ यस्तो मान्छेसँग तिम्रो मुठभेट हुन्छ, तिम्रो यस्तो मानिसहरूसँग चाहिँ तिम्रो भेटघाट हुन्छ, तिमी प्रोफेसी पनि गर्छौ। बडो रमाइलो कुरा छ। अनि अर्को चाहिँ अनोइन्टिङले चाहिँ, अभिषेकले चाहिँ तपाईँलाई यति साह्रो शक्तिशाली व्यक्ति बनाउँछ नि, कुनै पनि तपाईँको जीवनको ब्याटललाई, लडाइँलाई र शैतानले लिएको आक्रमणहरूलाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ। त्यसले तपाईँलाई लडाउन सक्दैन, त्यसलाई तपाईँले सामना गर्न सक्नुहुन्छ। अनोइन्टिङले चाहिँ तपाईँलाई पावरफुल बनाउँछ। तपाईँको साथीलाई पावरफुल भनेर भन्नुहोला। शैतानले लिएको कुनै पनि युद्धहरूमा र आक्रमणहरूमा तपाईँ सजिलैसँग तपाईँले खडा गर्नु सक्नुहुनेछ। तपाईँले त्यो युद्धलाई तपाईँले जित्नुहुनेछ। भजनको किताब 21:8 हामी नपढेनौँ, त्यहाँ यसो लेखेको छ, त्यहाँ शत्रुहरूको बारेमा कुरा गरेको छ, कसरी परमेश्वरले चाहिँ उहाँको दाहिने हातले चाहिँ सम्हाल्नुहुन्छ। अर्को चाहिँ अनोइन्टिङले जहिले पनि तपाईँलाई प्रोटेक्ट गर्छ, तपाईँको साथीलाई प्रोटेक्ट गर्छ भनेर भन्नु होला। अनोइन्टिङले तपाईँलाई प्रोटेक्ट गर्छ। भजन किताब 20:7 पदमा पढ्नुभयो भने जेहोवा परमेश्वरले यसरी भन्नुभएको छ, उहाँको अनोइन्टेड मान्छेहरूलाई चाहिँ, उहाँको अभिषिक्त मान्छेहरूलाई चाहिँ उहाँले बचाउनुहुन्छ। बाइबलमा यसरी लेखेको छ, अब मलाई थाहा छ कि परमेश्वरले आफ्नो अभिषिक्तलाई उहाँले बचाउनुहुन्छ। उहाँले स्वर्गबाटै उहाँको हातलाई बढाउनुहुन्छ र तिनीहरूलाई उद्धार गर्नुहुन्छ। अनोइन्टिङले जहिले पनि हामीलाई प्रोटेक्ट गर्छ। मसँग आमेन भनेर भन्नुहोला। अनि परमेश्वरले अनुग्रह तपाईँको जीवनमा गरून्। अनोइन्टिङ भनेको चाहिँ एउटा कुरो बुझ्नुहोस्, येशू ख्रिस्ट चाहिँ तपाईँको जीवनमा प्रचुर मात्रामा खनिनु अथवा आउनु हो। बाइबलले भन्छ येशू आफै नै उहाँ अनोइन्टेड हुनुहुन्थ्यो, उहाँ अनोइन्टेड वान भनेर लेखेको छ। उहाँ आफै अभिषेक हुनुहुन्थ्यो। अब तपाईँको जीवनमा त्यो अभिषेक आउँछ नि, येशू चाहिँ तपाईँको जीवनमा खनिनु हो। प्रशस्तै रूपमा उहाँको उपस्थितिलाई तपाईँको जीवनमा थाहा गर्नु चाहिँ हो। जब तपाईँले परमेश्वरको वचनमा समय बिताउन थाल्नुहुन्छ, उहाँलाई आराधना गर्न थाल्नुहुन्छ, अनि उहाँको प्रतिज्ञा यो छ, यदि तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहन्छु, मेरो वचन तिमीहरूमा रह्यो भने तिमीले जे कुरो माग्छौ त्यो कुराहरू तिमीहरूको लागि हुनेछ। अनोइन्टिङ कसरी बढ्छ? परमेश्वरको प्रेजेन्समा टाइम स्पेन्ड गरेर बिताएर। जति परमेश्वरको उपस्थितिमा समय बिताउनुहुन्छ तपाईँको जीवनमा त्यति नै अनोइन्टिङ बढेर जान्छ। अब अनोइन्टिङको एक दुईवटा पोइन्ट्सहरू बताएर म अन्त्याउँछु। म अर्को पालि यसलाई निरन्तरता दिनेछु। थुप्रो पोइन्ट्सहरू छ। प्रभुले मलाई 100वटा भन्दा पनि ज्यादा दिनुभएको छ अनोइन्टिङमा हिँड्दा के हुन्छ भन्ने बारेमा। तर नम्बर 1 तपाईँले लेखिराख्नुहोस्, अनोइन्टिङमा मानिसहरू हिलिङ हुन्छ, चङ्गाई हुन्छ। जब तपाईँ अभिषेकमा हिँड्नुहुन्छ नि चङ्गाई हुन्छ। यहाँ मेरो साली छ अर्पणा, ऊ मैले देखेकोदेखि ऊ बिमारी भएको, ढाँड दुख्थ्यो उसको। अनि उसले जहिले पनि भन्थ्यो, भेना म बिमारी छु, प्रेसर लो हुने, थुप्रो समस्या उसको जीवनमा। अनि एक दिन एउटा अगमवादिनीले यसरी भन्यो, तिम्रो ढाँड दुख्छ, यो दुख्छ, ठिक थुप्रो कुराहरू तिम्रो दुख्छ। अनि मैले सुनिरहेको थिएँ त्यो अगमबानीले बोलेको अगमबानी, तर येशूतिर तिमी फर्क्यौ भने तिमी ठिक हुन्छौ भनेर चाहिँ अगमबानी भएको थियो। त्यो अगमबानी एक वर्ष जस्तो मात्र भएको थियो होला। अर्पणा अचम्मसँगले अर्पणालाई परमेश्वरले भर्नुभयो, परमेश्वरको सामर्थ्यले, परमेश्वरको शक्तिले भर्नुभयो। अनि रिसेन्टली मलाई उसले फोन गरेर भन्छ, भेना म त आफूलाई कमजोर सम्झिन्थेँ, मेरो ढाडमा पेन हुन्थ्यो, खुट्टा दुख्थ्यो, शरीरमा म पुरा बिमारी भइरहन्थेँ, सालभरि नै म प्राय प्राय बिमारी हुन्थेँ। जब परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक मेरो जीवनमा आयो, अहिले मलाई एउटा पनि बिमारी छैन।
अहिले म सबै काम गर्न सक्छु, म नानीलाई स्कुल लान पनि सक्छु। पहिला मैले सजिलो सुविधा मात्रै खोज्थेँ, अहिले खोज्दिनँ, म हिँडेर जान्छु, म सबै कुरा गर्छु। परमेश्वरले मलाई निको बनाउनु भएको छ। अनोइन्टिङको फाइदा के हो भन्दाखेरि जब तपाईँले अभिषेकमा जिउनुहुन्छ नि, परमेश्वर दिनुभएको हिलिङलाई तपाईँको जीवनमा देख्न सुरु गर्नुहुन्छ, स्वास्थ्य जीवन तपाईँ जिउन सुरु गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। अहिले समय छैन, म त्यो बारेमा थुप्रो टेस्टमनीहरू छ चर्चमा घटेको घटनाहरू, अहिले त्यो बारे नहेरेर आउँ। बुक अफ एक्सोडसमा आउनुहोस् न, प्रस्थानको किताबमा आउनुभयो भने त्यहाँ तेलको बारेमा चर्चा गरिएको छ 25 अध्यायमा। त्यहाँ यसो लेखेको छ, 25को 6 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, बत्तीको निम्ति भद्राक्षको तेल, ओइल भन्ने लेखेको छ। तपाईँको जीवनमा नि जब अभिषेक आउँछ नि, अनोइन्टिङ आउँछ, यसले तपाईँको लाइफलाई चेन्ज गरिदिन्छ। बत्तीले जहिले पनि उज्यालो दिन्छ नि। म बाइबल कलेजबाट पढाएर आउँदै थिएँ, घरमा ड्राइभ गरिरहेको बेलामा कसैले मलाई फोन गर्छ, एकजना पास्टरले इन्डियाको अर्को स्टेटबाट। अनि मैले गाडी रोकेर भने, पास्टर भाइ के छ? अनि यो भाइले मलाई भन्छ, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्, मैले 40 डेजको प्रार्थना जस्ट अहिले मात्र सिद्ध्या, अहिले घुँडामै छु, प्रार्थना गरिदिनुहोस्, प्रभुले के भन्नुहुन्छ ताकि म नेक्स्ट कुराहरू म तयार गर्न सकौँ। अनि मैले उसको लागि प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, प्रभुले मलाई यसरी भन्दै हुनुहुन्छ, यो 40 डेज चाहिँ तिम्रो लागि एउटा रेभलेसनको प्रकाशको समय हुनेछ, परमेश्वर तिमीलाई प्रकाश दिनुहुनेछ, तिमी रिसिभ गर्छौ भनेर यो पास्टर भाइलाई भने। दार्जिलिङबाट धेरै टाढो। अनि उसले भन्यो म रिसिभ गर्छु। अनि त्यसपछि म घरमा आएँ। हिजो मात्रै भाइले मलाई फोन गर्छ, पास्टरजी जब यो प्रार्थना सिद्धियो अनि तपाईँले रेभलेसनको लागि जब प्रोफेसी गरिदिनु भयो, अचम्मको कुरो के भयो भन्दाखेरि नि मैले परमेश्वरको सिंहासनलाई देखेँ। अचम्मको कुरो, परमेश्वरको सिंहासनलाई मैले देखेँ, अनि मैले स्वर्गदूतलाई पनि देखेँ, मैले 7जना स्वर्गदूतलाई देखेँ भनेर उसले मलाई भन्दै थियो। मैले कहिले पनि यो कुरो अनुभव गरेको थिइनँ। अनि त्यसपछि मैले सोधेँ के भयो भन्दाखेरि मैले यो कुरो बुझ्न नसक्दाखेरि प्रभुले मलाई बुक अफ रेभलेसनमा लानुभयो, प्रकाशको किताब 16 अध्यायमा लानुभयो। अनि त्यहाँदेखि मलाई 1 देखि लिएर मुनितिर पढ्नु लगाउनु भयो। जब म पढ्दै थिएँ, मैले जुन चाहिँ 7वटा स्वर्गदूतहरू मैले देखेको थिएँ, त्यो 7वटा स्वर्गदूतको बारेमा त्यहाँ वर्णन गरिएको रहेछ। ऊ डराउँदै थियो, प्रभुको दिन कति नजिक छ, प्रभु कति शीघ्र आउँदै हुनुहुन्छ भन्ने बारेमा उसले मलाई भन्दै थियो। अनि त्यो कारणले गर्दा जब तपाईँको जीवनमा अभिषेक आउँछ, अभिषेकले तपाईँको जीवनमा रेभलेसन ल्याउँछ, प्रकाशलाई ल्याउँछ। मसँग आमेन भनेर भन्नुहोला। जब तपाईँ अभिषेकमा जिउन थाल्नुहुन्छ नि, बाइबल पढ्दा मजा लाग्छ। एउटा छोरीले मलाई भन्दै थियो, प्रभु मसँग बोलेको बोलेकै हुनुहुन्छ। तपाईँलाई थाहा छ, हिजोअस्तिको एउटा हप्ता एउटा छोरी घरमा आयो, अनि आउँदै गर्दा प्रभुले मलाई यसरी भन्नुभयो, यो छोरीलाई भनिदिए उभिरहेको थियो, यो छोरी अब तेस्रो स्वर्गसम्म जान्छ, अनि त्यति मात्र होइन, म स्वर्गको थुप्रै कुराहरू देखाउँछु, किनकि यो छोरीले यसरी नै प्रार्थना गरिरहेको छ। र अर्को कुरो प्रभुले मलाई यसरी भन्नुभयो, यो छोरीलाई यो पनि भनिदिए, यसले परमेश्वरको वचन तयारी पारिराख्नु पर्दैन, किनकि म डेली रेमामा उसँग बोलिरहेको छु। जब प्रभु बोल्नुभयो, यो छोरी रुन सुरु गर्यो। अनि हामीले सोध्यो किन तिमी रुको भन्दाखेरि नि उसले डायरी पनि रेडी गरेको रहेछ, नोटबुक, म स्वर्ग हेर्न चाहन्छु, मलाई स्वर्ग लानुहोस्, म जाने ठाउँ कस्तो छ मलाई देखाउनुहोस्। अनि प्रभुले उसलाई भन्नुभएछ, पर्खी के समयपछि म तँलाई लान्छु। अनि त्यसपछि आमासँग तिमी उसलाई वचन दिएको रहेछ, कहिले थाहा छैन, वचन के बाँड्नु डराइरहेको रहेछ। अनि प्रभुले त्यति बेला उसलाई देखाउनु भयो, मैले बोलेका कुराहरू लेखिराख। तपाईँलाई थाहा छ, यो दिनहरूमा नि परमेश्वरले हामी प्रत्येकसँग बोलिराख्नु भएको छ। अब हामी नि कुनै कुरोमा अल्झिनु हुँदैन, सजिलोसँग अल्झ्याउने कुराहरू हामीले छोड्नुपर्छ। बाइबलमा यसरी भन्छ, हिब्रू किताब 12 अध्यायमा, हामीलाई अल्झ्याउने कुराहरू हामीले पन्छ्याउने समय आएको छ। अब यति बेलामा हामी तयारी भएनौँ भने नि हामीले ठुलो कुराहरू मिस गर्न गइरहेका छौँ। सो त्यो कारणले गर्दा यहाँ यसो लेखिएको छ, प्रस्थान किताब हामीले पढ्दै थियौँ 25:6 भद्राक्षको ओइल, तेल, ओलिभ ओइलको बारेमा लेखेको छ। यसले चाहिँ उज्यालो दिन्छ, यसले लाइटलाई ल्याउने काम गर्छ। अनि त्यसरी नै जब तपाईँ परमेश्वरको अभिषेकमा जिउन थाल्नुहुन्छ, परमेश्वरको ज्ञानको अलिकति अंश भनौँ परमेश्वर तपाईँभित्र पनि हालिदिनुहुन्छ। त्यो रेभलेसन तपाईँले प्राप्ति गर्न थाल्नुहुन्छ। त्यो रेभलेसनले तपाईँको जीवनमा स्वर्गीय नलेजलाई ल्याउँछ। अनि त्यति मात्र होइन, परमेश्वरसँग तपाईँले अलौकिकपना, अलौकिक तरिकाले परमेश्वरसँग हिँड्न सुरु गर्नुहुन्छ। तपाईँको हिँडाइ अलौकिक हुन्छ, तपाईँको साथीलाई अलौकिक हुन्छ भनेर भन्नुहोला। तपाईँलाई थाहा छ, रिसेन्टली हामी हाउस भिजिटमा जाँदा यति प्रभुले काम गरिराख्नु भएको देख्यौँ।
म एक दुईवटा टेस्टिमनी तपाईँलाई सेयर गर्न चाहन्छु यो हप्ताभरि। एउटा घरमा प्रभुले भन्नुभयो जानु भनेर। जाँदै गर्दा त्यो घरको आमाले यति ठुलो हृदयले हामीलाई स्वागत गरे नि, म छक्कै परेँ। उहाँले थुप्रो कुराहरू बनाइदिनु भएको छ हाम्रो लागि। अनि हामी त्यो ठाउँमा हुँदै गर्दा त्यो आमाले मलाई यसरी भन्नुभयो, पास्टर यो हप्ता चाहिँ मैले तपाईँको पुरा तृष्णा गरेको थिएँ। जब सन्डेको म्यासेज मैले सुनेर गएँ, तपाईँलाई मलाई फोन गर्नु मन लागेको थियो अनि तपाईँको तृष्णा मलाई लागिरहेको थियो। अनि उहाँले भन्नुभयो, प्रार्थनाको आन्सरमा परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याउनु भयो। अब त्यसपछि हामी प्रार्थना गर्नु बस्यौँ। प्रार्थना गर्नु बसिरहेको बेलामा नि परमेश्वरको यति साह्रो शक्तिशाली उपस्थिति त्यो कोठामा आयो, त्यो रुममा आयो। अनि परमेश्वरले त्यो परिवारमा अद्भुत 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 काम गर्न सुरु गर्नु, विशेष गरी त्यो आमाको जीवनमा। अनि प्रभुले मलाई भन्नुभयो, यो आमालाई भनिदिए, आमाको प्रार्थना चाहिँ के छ भन्दाखेरि म चाहिँ परमेश्वरलाई देख्न चाहन्छु, यति मात्र। अनि प्रभुले मलाई भन्नुभयो, अनि मैले उहाँलाई भने, के तपाईँले यसरी प्रार्थना गर्दै हुनुहुन्छ? उहाँ रुन सुरु गर्नुभयो। अनि परमेश्वरको शक्तिशाली उपस्थितिले, महिमाले त्यो रुमलाई भरेको हामी थाहा गऱ्यौँ। अनि त्यो कारणले गर्दा तपाईँ जब अनोइन्टिङमा हिँड्न थाल्नुहुन्छ, परमेश्वरले त्यो रेभलेसन ल्याउनुहुन्छ। गहिरो कुराहरू, गोप्य कुराहरू उहाँले हाम्रो जीवनमा बताउनुहुन्छ। अनि अर्को घरमा हामी गयौँ। त्यो परिवारले त दिउँसैदेखि हामीलाई वेट गरिरहेको रहेछ, कहिले पास्टर बुवाहरू आउनुहुन्छ भनेर। हामी त्यो घरमा पस्दै थियौँ, पस्दै थियौँ। अनि मैले प्रभुलाई भने, प्रभु मैले आजकल चाहिँ सिकेको छु, म कसैको घरमा ऱ्यान्डमली म जाँदिनँ, प्रभुले पठाउनु भएन भने पहिला म सोध्छु त्यहाँको त्यो परिवारको लागि म्यासेज के छ, त्यो परिवारलाई म किन भेट्नुपर्ने, म पहिला घुँडामा जान्छु। अनि त्यो परिवारभित्र हामी पस्दै गर्दा त्यो परिवारले हामीलाई welcome गरे, स्वागत गरे, उहाँको लिभिङ रुममा उहाँले हामीलाई राख्नुभयो। अनि प्रभुलाई मैले सोधेँ, प्रभु प्रार्थना कसरी सुरु गर्नु? अनि प्रभुले मलाई भन्नुभयो, बुक अफ हिब्रूबाट, हिब्रू किताबबाट प्रभुले मलाई 12 अध्यायबाट बोल्न सुरु गर्नुभयो। कमजोर हातहरूको बारेमा अनि घुँडाहरूको बारेमा प्रभु मसँग बोल्न सुरु गर्नुभयो। अनि प्रभुलाई सोधेँ, प्रभु के हो यो परिवारलाई के भन्नुपर्ने, उहाँले हामीलाई चिया ल्याउने कि पानी पिउने कि भनेर उहाँले हामीलाई सोध्दै हुनुहुन्थ्यो। अनि प्रभुले मलाई भन्नुभयो, यो घरको आमाको लागि फर्स्ट प्रार्थना गर्नुपर्छ तैँले, त्यसपछि म मेरो महिमालाई यो परिवारमा म देखाउँछु। अनि परमेश्वर स्पेसिफिक व्यक्तिलाई देखाउनुहुन्छ, म छक्कै परेँ। अनि त्यसपछि त्यो घरको आमालाई मैले बोलाएर तपाईँलाई के प्रार्थना गरिदिउँ भन्दाखेरि त्यो आमाले भन्नुभयो, घरको आमाले, मेरो हात दुखिरहेको छ, मेरो घुँडा खुट्टा पनि दुखिरहेको छ। अनि म छक्कै परेँ प्रभुले बोल्नु भएको कुरा। अनि त्यसपछि हामीले प्रार्थना जब गरिदिउँ, परमेश्वरको आत्मा यति शक्तिशाली रूपमा ओर्लेर आउनुभयो। तपाईँलाई थाहा छ, परमेश्वरको प्रेजेन्समा, परमेश्वरको उपस्थितिमा चाहिँ माउन्टेनहरू पनि मेल्ट हुन्छ नि त, पग्लिन्छ। अनि उहाँ त्यहाँ अभिषेक हुनुभयो। अनि त्यसपछि परमेश्वरले यसरी औँलाएर मलाई भन्नुभयो, छोराको लागि प्रार्थना गर्दै। अनि मैले प्रभुलाई सोधेँ, किन छोरा, बाउ पनि छ त भन्दाखेरि प्रभुले मलाई भन्नुभयो, छोरा र आमाको यति साह्रो गहिरो कनेक्सन छ, डिप कनेक्सन छ। अनि मैले त्यो घरको छोरालाई प्रार्थना गर्दा सोधेँ, आमा र तपाईँको सम्बन्ध कस्तो छ? त्यो छोराले यसरी भने, म र आमा त नङ र मासु जस्तै हो, म हरेक कुरो मेरो श्रीमतीलाई बरु सेयर गर्न सक्दिनँ, भन्न सक्दिनँ, म मेरो जीवनको हरेक कुराहरू मेरो आमासँग राख्छु। अनि प्रभुले मलाई भन्नुभयो, अब यसको पालो प्रार्थना गर्दै। जब हामीले प्रार्थना गरिदियौँ नि, त्यो भाइ पनि अभिषेक भयो। अनि त्यो भाइलाई मैले उठाएर सोधेँ, प्रभुले मलाई यसरी भन्नुभयो, के भन्नुभयो भन्दाखेरि, यो छोरोले चाहिँ परमेश्वरको वचनलाई पुरा माया गर्छ। जे पनि कुराहरू, कुनै पनि कन्फर्मेसन होस्, कुनै पनि कुराहरू परमेश्वरको वचनले मात्रै उसको हृदयलाई छुन्छ। त्यो कारणले गर्दा उसले त्यो कन्फरेन्सहरूतिर कुनै केहरूतिर दगुरी राख्दैन, ऊ खालि परमेश्वरको वचनलाई माया गर्छ। परमेश्वरको वचनबाट उसको समस्याको सल्युसनलाई उसले ढुन्ड्छ, खोज्छ भनेर प्रभुले मसँग बोल्न सुरु गर्नु। अनि मैले उहाँलाई सोधेँ, भाइलाई अभिषेक भइरहेको बेलामा, भाइ तपाईँले परमेश्वरको वचनलाई कति माया गर्नुहुन्छ? अनि यो भाइले मलाई भन्छ, म यही कुरो त भन्छु मेरो परिवारलाई पनि, परमेश्वरको वचनलाई खोज भनेर भन्छु। मलाई साथीले यहाँ जाउँ त्यहाँ जाउँ भन्छ, म जाँदिनँ, म परमेश्वरको वचनलाई हेरिरहेको छु। अनि अचम्मसँगले त्यो भाइसँग परमेश्वर बोल्न सुरु गर्नुभयो। ऊ हृदयभित्र भएको कुराहरू प्रभुले बोल्नुभयो। मसँग आमेन भनेर भन्नु होला। अब यो दिनहरूमा तपाईँको परमेश्वरसँगको हिँडाइ चाहिँ अलौकिक हुनेछ। तपाईँको साथीलाई अलौकिक भनेर भन्नु होला। हात हलाएर अलौकिक भनेर भन्नुहोस् न हौ। हालेलुया, कम अन चर्च, हाम्रो हातहरू हल्न अलौकिक भनेर भनौँ। अब हाम्रो हिँडाइहरू अलौकिक हुन्छ, किनकि अलौकिक परमेश्वर हामीसँग हुनुहुन्छ र अलौकिक परमेश्वरको अभिषेक हामीसँग छ। अनि बाइबलले भन्छ इनोक परमेश्वरसँग हिँडे। इनोकको परमेश्वर तपाईँ र मेरो परमेश्वर। अब अर्को कुरा चाहिँ अब अन्त्याउँदै गर्दाखेरि पहिलो राजा किताब हामी जाउँ न, 17 अध्याय च्याप्टर 17, एलाइजाको बारेमा पाउँछौँ। परमेश्वरले कसरी एलाइजालाई विधुवीको घरमा लानुभयो, सारपतको विधवाको घरमा लानुभयो। भर्स 14 पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपटाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। मलाई यसरी भन्नुभयो कि अब तपाईँहरूले एउटा काम गर्नुहोस्, घरमा गएर भित्तामा लेखिराख्नुहोस्, यसरी लेख्नुहोस्, अब भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। यो तपाईँको लागि प्रफेटिक कुरा प्रभु बोल्नु भएको, लेखिराख्नुहोस्। तपाईँको लिभिङ रुममा लेख्नुहुन्छ कि, तपाईँको किचनमा लेख्नुहुन्छ कि, स्टोर हाउसमा लेख्नुहुन्छ कि, लेखिराख्नुहोस्। यो फ्यामिलीको कन्डिसनलाई हेर्नुहुन्छ भने तपाईँ छक्कै पर्नुहुन्छ। अब मर्ने स्थितिमा अन्तिम छाक खाँदैछ आमा र छोराले। यो छाक खाएर तिनीहरू अब मर्नुको लागि तिनीहरू तयारी भएको छ। तर बाइबल यसरी भन्छ, त्यो अनोइन्टिङलाई जब लिएर एलाइजा त्यो ठाउँमा गयो नि, परमेश्वरले त्यहाँनिर नि उहाँको प्रोभिजनलाई देखाउनु भयो। मसँग आमेन भनेर भन्नुहोला, जसले नेपालीमा प्रावधान भनेर भन्न सक्छौँ। परमेश्वरको प्रोभिजनलाई त्यहाँ देखेको छ। अनि तपाईँ पनि त्यो अनोइन्टिङभित्र तपाईँ हिँड्दै गर्दा, अनोइन्टिङभित्र तपाईँ सेवकाई गर्दै गर्दाखेरि परमेश्वरले अलौकिक तरिकाले तपाईँको खाँचोहरू उहाँले पुरा गर्नुहुनेछ, तपाईँको आवश्यकतालाई पुरा गर्नुहुनेछ। तपाईँको जीवनमा चालै नपाई परमेश्वरले प्रमोसन ल्याउनुहुनेछ, चालै नपाई तपाईँको जीवनमा ब्रेक थ्रु ल्याउनुहुनेछ, हिलिङ ल्याउनुहुनेछ। अनि परमेश्वरले तपाईँको जीवनमा सबै कुराहरू जुटाउनुहुनेछ। अब अर्को कुरा, अर्को पोइन्ट चाहिँ सेकेन्ड किङ्समा आउँ हामी, दोस्रो राजामा। दोस्रो राजाको किताबमा च्याप्टर 4 आयो भने एलिसाको बारेमा, एलाइसाको बारेमा तपाईँले त्यहाँ पाउनुहुन्छ। एउटा स्त्रीको बारेमा हामी हेऱ्यौँ भने 1 देखि लिएर 7 सम्म पढ्नुपर्ने हुन्छ। अनि एलाइसालाई भन्दैछ, तपाईँको दास मेरो पति मर्यो। कति दुःखको कुरा, एउटा घरको बाउ छैन भने आमालाई कति गाह्रो पर्छ। तपाईँलाई थाहा छ कि उहाँले तपाईँलाई आदर गर्नुहुन्थ्यो, उहाँले तपाईँलाई आदर गर्नुहुन्थ्यो भन्ने कुरालाई ध्यान दिइराख्नुहोस्। एलाइसालाई होइन, तर एलाइसामा भएको अभिषेकलाई। त्यो कारणले गर्दा नि तपाईँले याद गर्नुभएको छ, परमेश्वरको अनोइन्टेड दासहरूको विरुद्धमा तपाईँ कहिले पनि नबोल्नु। उसको जीवनमा खामी होला, उसको जीवनमा कमजोरी होला, तर त्यो अनोइन्टिङ चाहिँ पर्फेक्ट छ। मसँग आमेन भनेर भन्नु होला। अनि त्यही कारणले गर्दा बाइबलले यसरी भनेको छ, तपाईँलाई उसले के गर्थ्यो? आदर गर्थ्यो। मसँग आमेन भनेर भन्नु होला। तब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेको छ। अब चाहिँ के भयो भन्दाखेरि हामीलाई थुप्रो कुरोको अभाव भयो। अनि हामीले ऋण लिएको थियौँ, अनि दोकानको मालिक अब आउँदैछ, अब तिनीहरूले ऋण लिनको लागि आउँदैछ, अनि मेरो छोराहरूलाई नै म त ती पे गर्नु सक्दिनँ, अब मेरो छोराहरूलाई नै तिनीहरूले लानको लागि आइरहेको छ। अनि त्यसपछि एलिसाले भने, तिम्रो लागि केही सहायता गरौँ। तपाईँको हृदयमा हात राख्नुहोस् त, म तपाईँलाई भन्छु, तपाईँको घरमा के छ भनेर भन्नुहोस् त। तपाईँले ठुलो कुराहरू खोजिराख्नु पर्दैन। तपाईँको जीवनमा जे कुरो छ नि त्यहीबाट परमेश्वरले महिमा लिन सक्नुहुन्छ, त्यहीबाट काम गर्न सक्नुहुन्छ। त्यो कारण बाइबलले यसरी भन्छ, तिमीहरू भएको सानो कुराहरूमा तिमीहरू फेथफुल भयो भने परमेश्वर तिमीलाई ठुलो कुराहरू उहाँले दिनुहुनेछ। सो बडो रमाइलो कुरा चाहिँ तिम्रो घरमा के छ? अनि उसले भन्यो, भुटुल्कोमा तेल बाहेक के पनि छैन। तपाईँको साथीलाई तेल भनेर भन्नु होला। अनि त्यही कारणले गर्दा अस्तिको हप्ता हामीले हेर्दै थियौँ, हाम्रो जीवनमा भएको अभिषेकलाई हामी सुरक्षा गरौँ, प्रोटेक्ट गरौँ, अनि अभिषेकलाई बढ्ने काम चाहिँ हाम्रो जीवनमा गरौँ। जब अभिषेक तपाईँको जीवनमा बढेर जान्छ नि, यसले तपाईँको जीवनमा कमाल गर्छ, यसले तपाईँको जीवनमा फरक ल्याउँछ। अनि त्यसपछि बाइबलले भन्छ, सबै घर थुन अनि त्यसपछि रित्तो भाँडोहरू ल्याऊ भनेर त्यहाँ भनेको छ, भुटुल्काहरू अनि छिमेकीहरूबाट माग भनेर त्यहाँ भनेको छ। अनि छोरा र तिमीहरू भित्र गएर त्यो रुम थुन अनि बस। अनि त्यो भुटुल्कोमा चाहिँ, त्यो भाँडोमा चाहिँ अलिकति भएको तेल सबैमाथि खनाऊ। अनि उनीहरू खनाउँदै गए, खनाउँदै गए, सबै भरिएको छ त्यहाँनिर।
सबै भुटुल्कोहरू भरेको छ। अनि उसले जवाब दिएको छ, अब एउटै पनि भुटुल्को बाँकी छैन। अनि त्यसपछि तेल पनि आउन बन्द भयो। जब तपाईँ अभिषेकमा हिँड्न थाल्नुहुन्छ, तपाईँको जीवनमा नि कतिजनाको त्यो ऋणको अवस्थाबाट तपाईँ भएर गइराख्नु भएको छ, हात नउठाउनुहोस्। ब्याङ्कबाट लिएको ऋण, गाडीको ऋण हुनसक्छ, इएमआई, मानिसहरूबाट लिएको ऋण हुनसक्छ। तर जब तपाईँ त्यो अनोइन्टिङमा हिँड्न सुरु गर्नुहुन्छ नि, त्यो ऋण चाहिँ परमेश्वरले अब क्यान्सल गर्न गइराख्नु भएको छ। तपाईँको जीवनमा त्यो क्यान्सल भएको तपाईँले देख्नुहुन्छ। परमेश्वरले नि ऋण फ्री लाइफ तपाईँलाई दिन गइराख्नु भएको छ। मसँग आमेन भनेर भन्नुहोला। अनि अर्को कुरा चाहिँ भजनको किताब 133 अध्यायमा तपाईँ जानुहोला, त्यहाँ यसरी लेखिएको छ। 133 अध्यायमा, भजन किताब 133 अध्यायमा हारुनको दारीबाट बगेको तेलको बारेमा त्यहाँ चर्चा गरिएको छ, जो हारुनको दारीसम्म बगे आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। अब त्यसपछि अलिकति मुनितिर पढ्छौँ, किनकि त्यही परमेश्वरले सदाकालको निम्ति आशिष खन्याउनुहुन्छ। त्यसलाई चाहिँ कमान्डेड ब्लेसिङ भनेर भनेको छ अङ्ग्रेजीमा चाहिँ। परमेश्वरले कमान्ड गर्नुभएको ब्लेसिङ। हामी हरेकको जीवनमा परमेश्वरले आशिष बोल्नुभएको छ। मसँग आमेन भनेर भन्नुहोला। परमेश्वरले त्यो ब्लेसिङलाई बोल्नुभएको छ सदाकालको लागि, हामी आशिषित होस् भन्ने उहाँ चाहनुहुन्छ। अनि त्यही कारणले गर्दा यो भर्सले यसरी भन्छ, जब तपाईँ त्यो अनोइन्टिङमा हिँड्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको आशिष आउन सुरु हुन्छ, तपाईँको जीवनमा त्यो ब्लेसिङ खनिन सुरु हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। ल हामी अन्त्याउँ। त्यो कारणले गर्दा तपाईँ एकदम सेन्सिटिभ हुनुपर्छ परमेश्वरको मुभको लागि। परमेश्वरले कसरी उहाँले हलचल गर्दै हुनुहुन्छ तपाईँको लाइफमा, परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरो एकदम अलर्ट हुनुपर्छ तपाईँ। यो दिनमा परमेश्वरले उहाँले ठुलो अभिषेकको मूललाई हाम्रो जीवनमा फुटाइराख्नु भएको छ। सो त्यो कारणले गर्दा हामी आफूलाई तयारी गरौँ। हामी अर्को हप्ता हामी हेर्नेछौँ अभिषेकले के के गर्छ भन्ने बारेमा अझै ज्यादा हामी चर्चा गर्नेछौँ। म दुईवटा हप्ता लिन्छु, हामी त्यसमा अभिषेकको बारेमा अझै गहिरो गहिरो कुराहरू हामी चर्चा गर्नेछौँ। यति बेला हाम्रो आँखा बन्द गरौँ।